सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, जेठ 29 गते संवैधानिक परिषदले सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपक राज जोशीलाई प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्यो। तर संघीय संसदमा विशेष समिति नै नबनेका कारण लामो समय सुनवाई नै भएन। बिहिबार मात्रै समितिले भावी प्रधान न्यायाधीश जोशीको सुनवाई सुरु गर्यो। अघिल्ला प्रचलन हेर्ने हो भने सुनवाई भएकै दिन समितिले नाम अनुमोदन गरी नियुक्तिका लागि सिफारिस गर्थ्यो र त्यसको 1-2 दिनमै राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्थिन्। तर दीपक राज जोशीको हकमा समितिलाई निर्णय लिन सकस परिरहेको घटनाक्रमले देखाउँछ। जोशीको नाम अनुमोदनका लागि भन्दै बोलाइएको विशेष समितिको बैठक निरन्तर सरिरहेको छ र यो क्रम लम्बिँदै जाँदा विवादित सन्दर्भ पनि उजागर हुने क्रम बढिरहेको छ।
संसदीय सुनुवाई विशेष समितिमा प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको सुनवाई चलिरहेको छ। तर नाम अनुमोदनका लागि भन्दै बोलाइएको बैठक निरन्तर सरिरहेका कारण निर्णय लिन समितिलाई सकस परिरहेको स्पष्ट हुन्छ। सुनवाईका लागि बिहिबार जोशी समितिको बैठकमा उपस्थित भएका थिए, जहाँ सांसदहरूले उनलाई 5वटा उजुरी र 40वटा प्रश्नावलीमा केन्द्रित भएर झण्डै 4 घण्टा र्याक र्याक्ती पारेका थिए। अदालतले राजस्व उठाउन नदिने गरी सरकारलाई किन अन्तरिम आदेश दिइरहन्छ? अदालतमा हुने भ्रष्टाचार नियन्त्रणका लागि के योजना छ? बिचौलियाको प्रवेश गराएर पीडितलाई न्यायबाट वञ्चित गराउने प्रवृत्ति किन बढिरहेको छ? अदालतले नै सार्वजनिक जग्गा व्यक्तिको नाममा किन पारिदिन्छ? न्यायपालिकाले अझै पनि संघीय न्यायालयको व्यवस्था किन गर्न नसकेको? एनसेलको कर प्रकरणबारे फैसला किन विवादित भयो? सुनवाईका क्रममा अधिकांश प्रश्नको स्पष्ट जवाब नदिएका जोशीले विचाराधीन मुद्दामा प्रश्न नउठाउन समेत आग्रह गरेका थिए। विवादित केही मुद्दाको अन्तिम फैसलामा आफू संलग्न नरहेको भन्दै न्याय भनेको विवेकको लट्ठीले खेल्ने करुणाको खेल हो, न्याय गर्न विवेकको लट्ठी चाहिन्छ, विश्वासको युग समाप्त भइसक्यो, विवेकको युग आएको छैन, यी सबै कुरालाई विचार गरेर न्याय सम्पादन गर्न अदालत कहिले पनि पछि हट्ने छैन भन्दै सोलो टोलो जवाफ दिएका थिए।
अर्को एउटा कुरा मलाई के लाग्छ भने अदालतमा न्याय बसेर काम गर्दाखेरि मेरो मोटो के छ भनेदेखि एउटा संस्कृतमा मैले एउटा सूक्ति पढ्ने गरेको छु, विवेक नल्ली करुणैव के। यो जीवन भनेको न्याय भनेको मलाई के लाग्छ भने विवेकको लट्ठीले खेलिने करुणाको खेल हो। विवेकको लट्ठी नभइकन हामी खेल खेल्न सक्दैनौँ, त्यो न्याय गर्नु पनि सक्दैनौँ। न्याय गर्नलाई विवेकको लट्ठी चाहिन्छ। र यस्तै गरिकन विभिन्न हाम्रो सैद्धान्तिक चाहिने अवधारणाहरूमा पनि प्रभाकर मासुकै भन्ने विद्वान जस्तो लाग्छ, सायद उहाँले मलाई कतै सुनाउनु भएको थियो कि विश्वासको युग समाप्त भइसक्यो, विवेकको युग आएकै छैन, हामी त अहिले खालि तार्किक परिणतिमा मात्रै छौँ। तर्कले तर्कलाई जति पनि काट्छ, तर्कले तर्कलाई काट्न कुनै गाह्रो नै हुँदैन। त्यसै कारणले हामीले यी सबै कुरा विचार गरेर न्यायको सिद्धान्तहरू स्थापना गर्नको लागि अदालत कदापि पछि हट्ने छैन र म जबसम्म अदालतमा छु र रहन्छु त्यो कार्यमा म पछि हट्ने छैन।
जोशीसँगको सवाल जवाफपछि भोलिपल्ट निर्णय गरिने भन्दै बिहिबारको बैठक सकियो। तर भोलिपल्ट अर्थात् शुक्रबार सुनवाई समितिको बैठक नै बसेन। फेरि आइतबार निर्णय गरिने भनियो। आइतबार अर्थात् आज बस्नुपर्ने बैठक भोलि सोमबारका लागि स्थगित गरिएको छ।
दुईटा कुरा रहेछ। पहिलेको हेर्ने हो भने पहिले पनि म सुनवाई समितिमा छु, तुरन्त 5 मिनटमा भएको पनि छ, 5 दिन लाग्या पनि छ। विभिन्न कुराहरू छ, त्यो विषयको गम्भीरता यादीले छलफल हुन्छ र यो विषयमा हामीले छलफल कन्टिन्यू गऱ्यौँ। आज मात्रै हाम्रो कन्टिन्यू भएको हो र छलफलमा समय चाहियो हो, त्यस कारणले साथीहरूलाई बाहिर जानुपर्ने भएको कारणबाट हामीले आज छलफल जारी राख्यौँ। सर्टिफिकेटको कुरा लगायत जति पनि कुरा छ हामी सबै विषयमा यहाँ छलफल गर्छौँ।
अनि छलफल हुन बाँकी रहेको विषय चाहिँ के अब?
छलफल निर्णय दिने बाँकी छ, हो,
खालि निर्णय दिन मात्रै।
पुनः सुनवाईको लागि बोलाउने चाहिँ कतिको त्यो नियमावलीमा त छैन क्यारे कि के हुन्छ, त्यो प्रावधान हुन्छ त्यो हल्लासलाई?
सुनवाई गरिसक्यो।
खासमा जोशीको शैक्षिक योग्यताको प्रमाणपत्रमा फरक फरक तथ्याङ्क भेटिएपछि संसदीय सुनवाई विशेष समिति निर्णयमा पुग्न नसकेको हो। शैक्षिक योग्यताको विवादबारे उच्च राजनैतिक तहमा समेत परामर्श भइरहँदा जोशी संसदीय समितिको कटघरामै छन्।
सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बस्ने व्यक्तिको शैक्षिक प्रमाणपत्र र जन्म मितिमै प्रश्न उठ्नु उठाइनु शोभनीय होइन। अरूका मुद्दा र विवाद मिलाउने न्यायाधीश आफै विवादको पोको बोकेर बेन्चमा बस्दा न न्यायालयको गरिमा बढ्छ न न्यायाधीशकै। तर नेपालको न्यायिक इतिहासमा यस्ता दुर्भाग्य बढ्दै गएको छ। अघिल्ला प्रधान न्यायाधीश गोपाल पराजुली शैक्षिक प्रमाणपत्र र जन्म मितिको विवाद हुँदा हुँदै पनि पदमा बसे र अन्तत अपमानित भएर बाहिरिनु पर्यो। अब त्यस्तै विवादको केन्द्रमा आएका छन् प्रस्तावित प्रधान न्यायाधीश जोशी पनि। शैक्षिक प्रमाणपत्र नक्कली हो कि भन्ने आशंकाका कारण संसदीय सुनवाई समितिले जोशीको नाम अनुमोदन गर्न सकिरहेको छैन।
यो प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीले 2029 सालमा 10 कक्षा उत्तीर्ण गरेको प्रमाणपत्र नेपाल राष्ट्रिय विद्यापीठको वीरगञ्जबाट जारी भएको प्राप्ताङ्क विवरणमा जोशीको सिम्बल नम्बर 3667 लेखिएको छ। यो शिक्षा मन्त्रालयको परीक्षा शाखाले जारी गरेको अर्को प्रमाणपत्र। यसमा जोशीले प्रवेशिका परीक्षा नेपाल राष्ट्रिय विद्यापीठबाट 2029 सालमा पास गरेको उल्लेख छ, त्यो पनि तेस्रो श्रेणीमा, र सिम्बल नम्बर कक्षा 10 कै प्रमाणपत्रकै 3667 लेखिएको छ। पहिलो र दोस्रो प्रमाणपत्र अनुसार जोशीले कक्षा 10 र प्रवेशिका परीक्षा एकै वर्ष अर्थात् 2029 सालमा पास गरेको देखिन्छ। फरक फरक परीक्षाको सिम्बल नम्बर भने एउटै छ। जोशीको यो तेस्रो प्रमाणपत्र पहिलो र दोस्रो अनुसार छैन। जोशीले नेपाल ल क्याम्पसमा बुझाएको यो प्रोग्रेस रिपोर्टमा उनले प्रवेशिका परीक्षा विजय मेमोरियल हाई स्कुल काठमाडौँबाट पास गरेको उल्लेख गरिएको छ। तर सिम्बल नम्बर भने राष्ट्रिय विद्यापीठ वीरगञ्जबाट जारी भएको प्रमाणपत्रकै रहिआएको छ, अर्थात् सिम्बल नम्बर 3667। यी तीनवटा प्रमाणपत्र केलाउँदा जोशीले प्रवेशिका परीक्षा नेपाल विद्यापीठ वीरगञ्जबाट पास गरेका हुन् कि विजय मेमोरियल हाई स्कुल काठमाडौँबाट भन्ने प्रश्न उठ्छ, जबकि फरक फरक विद्यालयको प्रमाणपत्रमा उत्तीर्ण साल र सिम्बल नम्बर भने एउटै छ। साल 2029 र सिम्बल नम्बर 3667। सानोठेमी स्थित परीक्षा नियन्त्रण कार्यालयको अभिलेखमा रहेको नेपाल राष्ट्रिय विद्यापीठको विवरणमा जोशीको सबै विवरण हुबहु मिलेको छ, तर विजय मेमोरियल स्कुलको अभिलेखमा जोशीको नाम कतै भेटिँदैन। 2028 र 2029 सालमा 10 कक्षाको अर्धवार्षिक सेन्टअप टेस्ट र एसएलसी दिने परीक्षार्थीको सूचीमा दीपकराज जोशीको नाम छैन। केहीमा दीपकराज शर्माको नाम भए पनि 3667 सिम्बल नम्बर भने मिल्दैन।
यस अघिका प्रधान न्यायाधीश गोपाल पराजुली पनि नक्कली प्रमाणपत्र र जन्म मिति फरक परेको आरोपमा पदमुक्त भए, तर उनको प्रकरण संसदीय सुनवाईसम्म पुगेको थिएन। यता पराजुलीका उत्तराधिकारी जोशीको प्रमाणपत्र सुनवाईकै क्रममा छरपष्ट भएपछि संसदको सर्वोच्चता पुष्टि गर्ने कि शंकास्पद कागजातलाई पनि मान्यता दिएर जोशीलाई नै न्यायालयको नेतृत्व सुम्पने भन्ने गम्भीर प्रश्न उठेको छ, जसलाई पन्छाएर निर्णय लिन समितिलाई पक्कै सजिलो छैन। त्यसो भए समितिले अब के गर्छ त, यसबारे चर्चा गर्नेछौँ, तर ब्रेकपछि। संसदीय सुनवाई विशेष समितिका केही सदस्यले छानबिन समिति बनाएर जोशीको प्रमाणपत्रबारे सत्य तथ्य खोज्ने विकल्प सुझाएका छन्।
प्रमाणपत्रमाथि नै प्रश्न उठेको व्यक्तिलाई अनुमोदन गर्दा सुनुवाई समितिको औचित्य नरहने केही सांसदले पार्टी नेतृत्वलाई सम्झाएका छन्, तर नेतृत्वले स्पष्ट जवाफ र निर्देशन दिएको छैन। समितिमा नेकपाको 2/3 छ। उसले ग्रीन सिग्नल नदिएसम्म जोशी प्रधान न्यायाधीश बन्ने सम्भावना रहँदैन। त्यही सम्भावना बुझेर होला प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका वरिष्ठ नेताले नै जोशीको नाम अनुमोदन नभए आन्दोलनमा उत्रने चेतावनी दिएका छन्। जोशी सत्तापक्षको अनिच्छा र विपक्षीको चरम आकांक्षाको कोप भाजनमा परे भने पनि आश्चर्य नमाने हुन्छ। यो पृष्ठभूमिमा अब सुनुवाई समितिले के गर्छ त भनेर हामीले समितिमा नेकपाबाट प्रतिनिधित्व गर्ने सदस्य योगेश भट्टराईलाई सोधेका छौँ।
प्रधान न्यायाधीशको औपचारिक सुनवाई समितिमा भएको छ। उहाँको सन्दर्भमा विभिन्न कुराहरू उठेका छन्। त्यो विषयवस्तुमा उहाँले सुनवाई समितिमा आएर आफ्नो कुराहरू भन्नुभएको छ। अब समितिले विभिन्न व्यक्तिहरूले गरेका उजुरीहरू भयो, उहाँले भनेका विषयवस्तुहरू, यी सबैलाई समितिले अध्ययन गर्दैछ। तर समितिले एकातिर हामी संसदको सर्वोच्चतालाई स्थापित गर्ने कुरा छ, अर्कोतिर न्यायालयको स्वतन्त्रता र न्यायालयको स्वच्छतालाई पनि स्थापित गर्नुपर्नेछ। र यो लोकतान्त्रिक अभ्यासमा शक्ति पृथकीकरणको सिद्धान्तको सही प्रयोग पनि गर्नुपर्नेछ। यो पृष्ठभूमिमा हामी समितिको तर्फबाट सुनवाई पश्चात सर्वसम्मत निर्णय समितिको तर्फबाट गर्छौँ। त्यसको निम्ति आज बैठक डाकिएको थियो, तर आज कतिपय मान्य सदस्य साथीहरूको अनुपस्थितिको कारणले भोलि 2 बजेलाई हाम्रो बैठक छ। त्यो बैठकमा हामी हाम्रो विवेक, न्यायालयको प्रतिष्ठा, संसदको सर्वोच्चता, संविधानको कार्यान्वयन, मुलुकको आवश्यकता, लोकतन्त्रको सुदृढीकरण, यिनै कुरालाई आधार बनाएर हामी विवेकसम्मत निर्णय गर्छौँ भोलि। प्रस्तावित प्रधान न्यायाधीशको बारेमा मिडियामा आएका कुराहरूमा हाम्रो गहिरो चासो छ, तर त्यसमा पक्ष विपक्षमा अहिले मैले बोल्न मिल्दैन। अगाडिको प्रक्रिया अब भोलिको सुनवाई समिति बैठकमा हामी छलफल गर्छौँ र संविधान प्रदत्त अधिकारहरू लाई पनि ध्यान दिँदै यहाँलाई अघि मैले भने जस्तै संसदको सर्वोच्चता, न्यायालयको गरिमा, यी सबै कुरालाई ध्यान दिँदै हामी निर्णय गर्छौँ।
विशेष समिति न्याय परिषदबाट प्रमाणपत्र झिकाउने पक्षमा छ। त्यसो गर्दा न्याय परिषदमा रहेको अभिलेख र जोशीले समितिमा बुझाएको प्रमाणपत्र पक्कै फरक पर्दा यो प्रकरण झनै तन्किन्छ। प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा बस्ने व्यक्तिकै प्रमाणपत्रमाथि यसरी बारम्बार प्रश्न उठ्नु राम्रो होइन। प्रधान न्यायाधीश बन्न लागेको व्यक्तिलाई कसैले जबरजस्ती विवादमा तान्न खोजेको नै हो भने पनि त्यसको स्पष्ट र विनम्र जवाफ सोही व्यक्तिले दिनुपर्छ। म माथि झुटा आरोप लाग्यो वा मिडियाबाट बदनाम गर्न खोजियो भन्ने परम्परागत जवाफ दिएर उम्कन खोज्नु न्यायिक गरिमासँग मिल्ने विषय होइन, जसलाई विशेष समितिले गम्भीरतापूर्वक छानबिन गरोस्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।